एक्स को कोएफिसिएन्ट 12, भेरी गुड। जी भने 6। त्यसै गरी 2f भने भन्नुहोस् 14, एफ भने 7, गुड। सी भने भन्नुहोस् 9।
9।
अब तपाईँलाई नै सोध्दैन, तपाईँ झ्याउ भइहाल्यो। देयरफोर सेन्टर अफ सर्कल कति भयो? सेन्टर अफ गिभन सर्कल है, गिभन सर्कल -6 -7।
-6।
त अब भन्छु म therefore centre of required circle पनि चाहिएको, रिक्वायर्ड भनेको चाहिएको, रिक्वायर्ड सर्कल नि के हुने भयो?
-6 -7 -6 -7
चाहिएको सर्कलको चाहिएको सर्कलको सेन्टर पनि के हुने भयो? यही हुने भयो। के
-7
कारणले त भन्दा त्यस्तो इक्वेसन अफ सर्कल निकाल्नुहोस् भनेको छ which is concentric. Concentric भनेको सेन्टर सेम भएको भने हो। यसको सेन्टर जति छ नि हामीलाई चाहिएवाला सर्कलको पनि सेन्टर त्यति नै भने हो।
त्यति नै।
त यसको सेन्टर थाहा हुनु मतलब हामीलाई चाहिएवाला सर्कलको सेन्टर पनि थाहा हुनु। त्यसलाई ग्राफिकली देखाउनुहुन्छ भने सेन्टर थाहा भइहाल्यो -6 -7। अनि यो सर्कल दियावाला सर्कल एउटा लेख्नुहोस्, x square plus y square plus 12x plus 14y
plus 9 9 9 उता 9 भयो, यता
plus 19 बराबर
उता 9 भयो, यता 19 हो क्या सर।
9।
सी।
त्यो सी एउटामा 19 एउटा।
माथि 19 लेखेको छु, यहाँ 19 नै बनाइदिनुहोस्, यसको केही यहाँ 19 गर्नुहोस् ल, बराबर 0। यो ठिक छ त? अब तपाईँलाई अब रियलमा देखाउँदा त फेरि मैले यसको रेडियस नि चेक गर्नु पर्यो। हामीलाई चाहिएवाला सर्कल भित्र पर्ने हो या बाहिर पर्ने हो?
बाहिर।
यसको रेडियस कति छ यहाँ हेर्नुहोस् त, G square plus F square minus C हुन्छ। 6 को स्क्वायर 36, 7 को स्क्वायर 49, माइनस 19,
चाहिन्छ
चेक गर्नु
49बाट 19 30, 30 र 36 66, 66 आयो हैन?
भित्र बाहिर
66 भने 8 पोइन्ट समथिङ आयो। यसको रेडियस रहेछ कति?
8।
8 पोइन्ट समथिङ। कसको? दिएको वालाको। तर अब हामीलाई कसको चाहिएको छ? हामीलाई त नयाँ सर्कल चाहिएको छ, जो कहाँबाट जान्छ?
7 5।
7, 5बाट जान्छ। भनेपछि radius of required circle भन्नु पर्यो पहिला।
radius
रेडियस अफ रिक्वायर्ड, चाहिएको सर्कलको रेडियस
distance
are बराबर हुने भयो डिस्टेन्स फर्मुलाबाट। त्यो हामीलाई चाहिएवाला सर्कल बाहिर नि हुनसक्छ, भित्र नि हुनसक्छ। म रेडियस चेक गरेर मात्रै यहाँ प्लट गर्छु पहिला। त यो सेन्टर भइहाल्यो। अनि कहाँबाट जान्छ भनेको छ? 7, 5बाट। भनेपछि दूरी, त्यो दूरी भनेकै के हो? रेडियस हो नि। त कति भयो? x2 minus x1 whole square minus 6 minus 7 को स्क्वायर प्लस
धेरै
माइनस 7 माइनस 5 को स्क्वायर भनेपछि यो
होल स्क्वायर।
169 प्लस
5 12 12 12 101।
प्लस 154।
7 5 1 13 7 6।
कति आउँछ
300 300।
आयो? चाहिएको वालाको बढी आयो, मतलब चाहिएको बाहिर रहेछ, बाहिर रहेछ। यो कहीँ 5, 7बाट गइराखेको थियो, 7, 5बाट गइराखेको थियो। तब यसको रेडियस बढी आयो कि यो 17.67 आयो।
यसको
अब रेडियस थाहा भइहाल्यो, रेडियस थाहा भइहाल्यो, अनि सेन्टर थाहा छँदै थियो। Therefore equation of required circle भनेपछि के भयो त?
External.
H minus S
Required circle is x minus h, h भनेको यही हो, प्लस 6 भयो, square plus y minus k भने
भनेको
plus 7
plus 7 को स्क्वायर इक्वल टु 313।
310।
रुटको स्क्वायर गर्ने हो, आखिर 313 त्यसलाई ओपन गरिदिँदा नि हुन्छ।
ओपन गर्ने त्यही नै।
त्यहाँनिर मैले अर्को भनेको थिएँ, यदि यो नदिएर विथ रेडियस भने भए के गर्नु पर्थ्यो? सेन्टर आइसकेको थियो, रेडियस उसले दिएकै थियो, सिधै यहाँ रेडियस लो मानौँ 9 थियो भने 9 को स्क्वायर गर्न पनि सकिन्थ्यो त्यो भने।
तै पनि सर यहाँ रेडियस निकाल्नु भयो। त्यसमा निकाल्नु
यो रेडियस त अहिले दिया थिएन नि, अहिले त रेडियस यति हो भनेर दिया थियो त, दिया थिएन। सर्कल कहाँबाट जान्छ भनेको थियो, सर्कल जहाँबाट जान्छ र सर्कलको सेन्टर जहाँ छ त्यहाँदेखि त्यहाँसम्मको दूरी भनेकै के हो?
रेडियस। तब अहिले रेडियस निकाल्नु पर्यो, हामीले अहिले निकाल्नु पर्यो, यी निकाल्यौँ। यदि रेडियस यति भनेर दिइदिया भए यो निकाल्नु पर्थ्यो त? पर्दैन थियो भने। त्यति मेहनती सायद नेपालमा कोही छैन, त्यति हुँदैन।